हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ हामी म्याट्रिक्सको एउटा इम्पोर्टेन्ट क्वेसन सल्भ गर्नेवाला छौँ। सो क्वेसन छ find the inverse of the matrix A भनेर, अनि हाम्रो एलिमेन्ट छ 2 1 5 र -3, ठिक छ। सो यो चाहिँ हाम्रो 2 बाई 2 को म्याट्रिक्स छ है। सो इन्भर्स निकाल्नुभन्दा पहिला फ्यु थिङ्स हामी क्लियर गरौँ। सो हामीलाई इन्भर्स निकाल्नुभन्दा पहिला डिटर्मिनेन्ट भनेको थाहा हुनुपर्छ है। डिटर्मिनेन्ट भनेको के हो भनेदेखि जस्तै ABCD भन्ने म्याट्रिक्स छ नि, यसको डिटर्मिनेन्ट चाहिँ हामीले कसरी निकाल्छौँ भने यो र यो मल्टिप्लाई गर्छौँ एडी माइनस यो र यो मल्टिप्लाई गर्छौँ बिसी, ठिक छ। सो यो चाहिँ हाम्रो डिटर्मिनेन्ट भयो है। अनि डिटर्मिनेन्टलाई चाहिँ हामीले जस्तै यो म्याट्रिक्स ए छ, मैले पनि यहाँ ए राखेँ है त। सो डिटर्मिनेन्ट चाहिँ हामीले ए अनि यसरी बुझाउँछौँ, क्लियर छ। ल अब डिटर्मिनेन्ट भएपछि एडजोइन्ट अफ ए भनेर बुझ्नुपर्छ हामीले है। यसलाई हामीले एडजेसेन्ट ए यसरी पनि लेख्छौँ, क्लियर छ। ल यो भनेको चाहिँ के हो भनेदेखि ट्रान्सफर्म मात्रै हो क्या, यसको कोफ्याक्टरलाई ट्रान्सफर गरेको मात्रै हो है। सो कोफ्याक्टर कस्तो हुन्छ भनेदेखि जस्तै ABCD छ भनेदेखि यसको कोफ्याक्टर के हुनुभयो अब C11 भनेको ए हुने भयो, C12, C13, C14 भनेर डिफ्रेन्ट डिफ्रेन्ट भयो है। सो C11 भनेको के हुनुभयो अब C11 भनेको ए हुने भयो, C12 भनेको यतापट्टि जान्छ माइनस सी हुने भयो, अनि 13 भनेको यतापट्टि आउँछ माइनस बी हुने भयो, 14 भनेको डी हुने भयो, क्लियर छ। ल अब यसैलाई नै ट्रान्सपोज गरिदिने क्या। अब ट्रान्सपोज गऱ्यो भने के हुन्छ, पोजिसन चेन्ज हुन्छ नि त है डायगोनली। सो ए कहाँ जान्छ, तल जान्छ, डी माथि आउँछ, यस्तो हुन्छ ट्रान्सपोज भएर। यसको पनि सेम। सो C12 भनेको कहाँनिर हुन्थ्यो, यहाँनिर हुन्थ्यो, अब यहाँ आउँछ, क्लियर छ। अनि C13 भनेको यहाँनिर हुन्थ्यो, यहाँ जान्छ। सो यसरी चाहिँ हाम्रो ट्रान्सपोर्ट हाम्रो एडजसेन्ट निस्किन्छ है। अब यो यति लामो याद गराउनु पर्दैन, के याद गर्नु, यो र यो चाहिँ इन्टरचेन्ज हुन्छ अनि यसको चाहिँ साइन चेन्ज हुन्छ भनेर याद गरेर त हुन्छ एडजस्टको लागि है। त्यसपछि हाम्रो फर्मुला छ इन्भर्सको फर्मुला। सो इन्भर्सको फर्मुला चाहिँ के हो भने 1 by determinant of A into adjacent of A हो, क्लियर छ। ल यति तिनवटा कुरा बुझेपछि चाहिँ यस्तो इन्भर्स चाहिँ हामीले आनन्दले निकाल्न सक्छौँ है। सो लेखौँ हामीले गिभन के दिएको छ, A equals to 2 1 5 -3 भनेर दिएको छ, क्लियर छ। यो क्वेसन दिएको छ। अब के निकाल्छौँ भने फर्स्टमा डिटर्मिनेन्ट निकाल्छौँ है। डिटर्मिनेन्ट अफ ए कसरी लेख्छौँ, यसरी लेख्छौँ है। अब के गर्छौँ हामीले यसलाई डिटर्मिनेन्ट निकाल्दा यो र यो मल्टिप्लाई गर्छौँ, -3 into 2 -5 into 1, clear छ। 3 2 जा -6 हुन्छ, माइनस छ यहाँनिर -5, यो भनेको -11। अब यतापट्टि आएर एडजेसेन्ट अफ ए निकाल्छौँ। ए कसरी निकाल्ने थियो अघि, यसलाई घुमाइदिने, के गरिदिने -3 2 रिप्लेस गरिदियो अनि यसमा चाहिँ साइन चेन्ज गरिदिने। ल यसरी चाहिँ हाम्रो एडजेसेन्ट पनि आयो है। अब now inverse of A equals to 1 by determinant of A into, अब के हुन्छ 1 by determinant of A into adjacent of A हुन्छ। नाइस। ल अब भ्यालु हालिदिने, 1 by determinant of A भनेको 11 छ अनि एडजेसेन्ट भनेको के छ -3 -1 -5 2। अब यहाँ हेर्नु त यसमा मल्टिप्लाई छ नि त, यो त मल्टिप्लाई हो नि त खासमा होइन, यो त डट छ नि त यहाँनिर। अब कसरी मल्टिप्लाई गर्ने भनेदेखि यो एलिमेन्टले यसलाई मल्टिप्लाई गर्ने, फेरि यही एलिमेन्टले यसलाई गर्ने, यसलाई गर्ने, यसलाई गर्ने, भ्यालु आउँछ हो त्यही लेखिदिने। सो यो र यो मल्टिप्लाई गऱ्यो भने के हुन्छ -3 अपन -11 हुन्छ, यो यहाँसँग गऱ्यो भने -1 अपन -11 हुन्छ, यो -5 अपन -11 हुन्छ, अनि यो चाहिँ 2 अपन -11, ठिक छ। ल अब यसलाई हामीले कसरी लेख्छौँ, कट गर्नु छ भने कट गरिदिने, यहाँ छ साइन कट गर्नु छ यहाँनिर है। सो 3 बाई 11 हुन्छ, यहाँ पनि साइन कट गर्नु छ 1 बाई 11 हुन्छ, यहाँ पनि माइनसमा यो -5 थियो होइन, -5 थियो, सो यो पनि साइन कट हुन्छ, यस्तो हुन्छ, अनि यो चाहिँ 2 कमा -11 हुन्छ, ठिक छ। यो चाहिँ हाम्रो के भयो, यो म्याट्रिक्सको चाहिँ इन्भर्स भयो। क्लियर छ? ल, यसमा केही डाउट भयो भनेदेखि चाहिँ हामीलाई अहिले नै कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ, अर हामीलाई चाहिँ पर्सनली फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ है।